अहिले तपाईहरुलाई युवा विद्यार्थी भाद्री संगठन खोल्दा मात्रै चाहिने हो कि अरू बेला पनि विद्यार्थी र युवाको खाँचो छ? तपाईहरु कहिले विद्यार्थीको समस्या बुझ्न, युवाको समस्या बुझ्न जनताको माझ उपस्थित हुनुभयो 5 वर्षको समयमा? र बुटोल नारायणगढ सडक खण्डको स्थितिको कुरा गरौँ। मान्यज्यूहरू त काठमाडौँ जानु पर्यो भने त्यही एयरपोर्ट छ, सरर प्लेन चढेर काठमाडौँ पुग्नुहुन्छ। आम नागरिकले त्यो साँझ म यहाँ पढ्न आउने विद्यार्थी, म झोला बोकेर त्यो साँझ माइक्रोमा धक्का खाँदै जाँदाखेरि कति धुवाँ धुलो छ। हिजो मेरा बाबुबाजेले नुन बोकेर जाने बुटोलबाट मैले धुलो धुवाँ र तनाव बाहेक केही बोकेर जान पाएको छैन। अनि यहाँ महिला अधिकार कर्मीज्यूहरूलाई पनि देखिरहेको छु। अझै एउटा विशेष कुरा, तपाईँहरू तिलोत्तमामा उभिनु भएको छ। हामीले तथ्यगत रूपमा हेर्ने भने पनि महिला हिंसा कति बढिरहेको छ। अहिले कति महिला हिंसाका कुराहरूलाई हाम्रा शीर्ष नेताहरू मिलेर गुपचुप पारेर ती विषयलाई अदालतसम्म पुग्न दिनुहुन्न, त्यसका उजुरीहरू पुग्न दिनुहुन्न। अनि बेरोजगारीका कुरा, बुटोलमा रहेको धागो कारखाना तपाईँहरूले ठप्प बनाएर रोजगारी रोक्नुभयो। अनि अहिले चाहिँ तपाईँहरू युवा विदेश गइदिए, आइएल्स गरे, पिटिए गरे, विदेश मात्रै जान्छन् भन्नुहुन्छ। के देशमा रोजगारी दिने ग्यारेन्टी दिनुहोस्, कोही पनि युवा विदेश जान पर्दैन, यो बाध्यताको सिर्जना हुँदैन। हस्त, धन्यवाद।